Thapa, Secretary Labour Department, अनि मसँग हुनुहुन्छ हाम्रो Additional Labour Commissioner Mister Kunwar, अनि यतापट्टि पनि एडिसनल लेबर कमिसनर हुनुहुन्छ केआर लिम्बू, अनि उहाँ हुनुहुन्छ मिना गुरुङ हाम्रो सिनियर अकाउन्ट्स अफिसर। र आज तपाईँहरूलाई हामीले रिक्वेस्ट गरेर यहाँ बोलाउनुको कारण थियो हाम्रो इन्टरनेसनल लेबर डे जुन चाहिँ हामीले 1 मेमा सेलिब्रेट गर्दैछौँ, त्यसको लागि तपाईँहरूलाई सानो जानकारी दिनको लागि यहाँ हामीले तपाईँहरूलाई निमन्त्रणा दिएको छौँ। र यसको लागि तपाईँहरू एकदमै यो सर्ट नोटिसमा पनि यसरी आइदिनु भएकोमा म मेरो व्यक्तिगत तर्फबाट पनि अनि डिपार्टमेन्टको तर्फबाट पनि तपाईँहरूलाई न्यानो स्वागत सँगसँगै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब यो लेबर डेको विषयमा कुरा गरौँ भने हामी सबैलाई विदित हो नि अघि लेबर भन्ने कुरा एकदमै इम्पोर्टेन्ट, जो चाहिँ जसको लेबरले, अब लेबर भन्दाखेरि लेबर क्लास मात्र होइन, सपोज हामी पनि हेरौँ भने हामी पनि एउटा वर्क गर्ने लेबर नै हो, वर्कर नै हो हामी पनि हगि। र यो लेबरको चाहिँ अब यति साह्रो इम्पोर्टेन्ट भएको, उनीहरू एउटा नेसन बिल्डिङमा उनीहरू सबभन्दा इन्स्ट्रुमेन्टल हुन्छ, उनीहरूको हात सबभन्दा ठुलो हुन्छ नेसनलाई अगाडि बढाउनुमा। एउटा कुनै ठुलो चिज एउटा मोन्युमेन्ट्स हेर्नु जानु पऱ्यो हामीले, कुनै एउटा मास्टरपिसको कुरा गरौँ भने पनि त्यसको पछाडि लुकेको हुन्छ लेबरकै परिश्रम। त्यसले गर्दा फेरि यो पनि छ कि यो लेबर डे मनाउनुमा यसको हिस्ट्री एकदमै ठुलो छ। कसरी गएर चाहिँ लेबर डे किन मनाउन पुग्यो, अब त्यसको जानकारी त तपाईँहरूले मेन लेबर डेको दिनमा पनि पाउनुहुन्छ। अनि लेबरहरूले चाहिँ एकदमै परिश्रम गरेर कतिजनाले त आफ्नो ज्यान गुमाएर पनि बल्ल यो उनीहरूले, किन भन्दा चाहिँ तपाईँहरूलाई छोटकरीमा भनौँ भने लेबरर्सले चाहिँ पहिला चाहिँ उनीहरूको चाहिँ 10देखि लिएर 16 घन्टासम्म उनीहरूले काम गर्नु पर्थ्यो हगि। अनि बिना न उनीहरूलाई राम्रोसँगले तलब दिन्थ्यो, न एउटा वर्किङ इन्भाइरोमेन्ट उनीहरूको लागि राम्रो थियो, कुनै फेसिलिटिजहरू त परै जाओस्। त्यस कारणले गर्दाखेरि उनीहरूले आफ्नो यो चाहिँ सबै एउटा फर्स्ट एउटा मुभमेन्ट उनीहरूले स्टार्ट गर्यो कि 8 घन्टा काम गर्नुपर्ने, 8 घन्टा अलिकति भए पनि उनीहरूको आराम गर्ने, हो त्यस्तो पाराले हामीले पाउनुपर्छ भनेर उनीहरूको त्यो लडाइँमा धेरै मान्छेले ज्यान गुमाएको छ र गएर अन्तमा मात्र उनीहरूको यो चाहिँ पुरा भयो। र अहिले चाहिँ वर्कर्सहरूले 8 घन्टाको कामको उनीहरूले पायो र उनीहरूको वेजेस पनि मिनिमम वेजेस एक्टहरू निक्लेर धेरै एक्टहरू निस्क्यो त अब त लेबरर्सको लागि। र त्यही लेबरर्सको जुन चाहिँ परिश्रम थियो, जुन चाहिँ सेक्रिफाइस गरेको छ उनीहरूले, अहिलेसम्म पनि भनौँ उनीहरूले लेबरर्स अहिले पनि कति नै लडाइँ गरि नै रहेको छ उनीहरूले। र त्यो सबैलाई ध्यानमा राखेर चाहिँ यो इन्टरनेसनल लेबर डे भनेर चाहिँ मनाइन्छ, जसमा कि सो that हामीले उनीहरूको कदर गर्नु सिकौँ अघि, एउटा भ्याल्यु डिग्निटी अफ लेबर भन्छ नि, कुनै पनि काम सानो हुँदैन, ठुलो भन्ने कुरा हुँदैन। र त्यसको लागि लेबर डे चाहिँ एकदमै भव्य रूपमा चाहिँ हामीले मनाउनुपर्छ र त्यो दिन चाहिँ उनीहरूको परिश्रमको कदर गर्नुको लागि चाहिँ एउटा ट्रिब्युट, एउटा सम्मान गर्नुको लागि चाहिँ हामीले यो कार्यक्रम चाहिँ राख्दैछौँ। र जुन चाहिँ 1 मेमा हुन्छ र यो 1 मेको दिनमा चाहिँ हामीले के के कार्यक्रमहरू राख्दैछौँ त्यसको बारेमा तपाईँहरूलाई के भन्छ जानकारी पनि दिन चाहन्छु र साथै तपाईँहरूलाई रिक्वेस्ट पनि गर्न चाहन्छु, किनभने मिडिया भन्ने यस्तो हो जसले चाहिँ पब्लिकको आवाज नै भनौँ न अब सबैजनाको। त्यसले गर्दा यो प्रोग्रामको बारेमा पनि लेबरको लागि के के गर्दो रहेछ त, उनीहरूको लागि के के फेसिलिटिज छ, गभर्मेन्टले के गर्दैछ उनीहरूको लागि, त्यो सबै टाढा टाढासम्म पनि तपाईँहरूले एउटा पब्लिसिटी गरिदिनुहोस् भन्ने पनि म नम्र निवेदन गर्न चाहन्छु यहाँबाट। र यस प्रकारले म तपाईँहरूलाई अलिकति जानकारी दिन चाहन्छु अघि लेबर डेमा चाहिँ हाम्रो यसपालि के के चाहिँ प्रोग्राम छ भनेर। र अब यसमा सबभन्दा पहिला चाहिँ तपाईँलाई यो पनि जानकारी दिन चाहन्छु, हाम्रो सिएम साहबले पुरै यो चाहिँ ठुलो रूपमा मनाउनु र म आफै पनि आउँछु भन्नुभएको थियो, तर अब अनफर्चुनेटली उहाँको व्यस्तताको कारणले गर्दाखेरि उहाँ तुरन्तै दिल्ली जानुभयो र आज बिहान जानुभयो। तर उहाँले हामीलाई यो चाहिँ दिनुभएको छ कि त्यो प्रोग्रामको दिन चाहिँ उहाँले हामीलाई जोइन गर्नुहुँदैछ भर्चुअली, र उहाँले दिल्लीबाट नै हामीलाई यो त्यो दिनको दिनमा चाहिँ उहाँको मेसेज चाहिँ लेबर डेमा के मेसेज हुन्छ त्यो उहाँले हामीसँग भर्चुअली दिल्लीबाट नै बोल्नुहुनेछ। अब त्यो बाहेक चाहिँ हामीले अरू के राखेको छौँ भने लेबरहरूको लागि विशेष कुरा गर्नु हो भने अब अहिलेसम्म जुन चाहिँ रेजिस्ट्रेसनहरू हुँदैछ त्यो सबै नै हाम्रो अफलाइन छ अघि कतिवटा अब अफिसमा आउनुपर्ने चेकपोस्टहरूतिरबाट जुन चाहिँ यो सरकार आएपछि नै सुरु भएको रेजिस्ट्रेसनको यो प्रक्रिया पनि यसलाई हामीले अब अनलाइन बनाउँदैछौँ, सो that उनीहरूले आफ्नो घरबाट बसी बसी पनि उनीहरूले रेजिस्टर गर्नु सकोस्। त्यसले गर्दाखेरि जब हाम्रो चेकपोस्टबाट उनीहरू आउँछ, रम्फूमा मल्ली चेकपोस्टहरूतिर आउँदाखेरि त्यहाँ भिड बनाएर बसी नरहने। तर कतिजना त हुन्छ अब, किनभने लेबर क्लासमा हामीले एकदमै अनलाइन कम्प्लिटली पनि गर्नु सक्दैनौँ, अफलाइन अप्सन पनि राख्छौँ। तर जब हामीले अनलाइन बनाएपछि चाहिँ अटोमेटिकली त्यो जुन चाहिँ ट्राफिकमा भिड हुने, उनीहरूले त्यो घामहरूमा बसेर गर्नुपर्ने त्यो दुःखहरू चाहिँ हामीले सबै उनीहरूको अब धेरै नै हटेर जान्छ। त्यसले गर्दा अनलाइन रेजिस्ट्रेसनको छ। अर्को सप्स एन्ड कमर्सियल एक्टको अन्डरमा छ एउटा बिल्डिङ एन्ड अदर कन्स्ट्रक्सन वर्कर्सको पनि रेजिस्ट्रेसन गर्ने त्यो पनि छ। अनि अर्को के छ, हो त्यस्तो प्रकारले हामीले अनलाइन पोर्टलहरूको लन्च गर्दैछौँ त्यो दिन, मतलब उनीहरूकै सुविस्तालाई ध्यानमा राखेर हामीले त्यो गर्दैछौँ। नम्बर 2 राख्दैछौँ हामीले उनीहरूको लागि हेल्प डेस्क त हामीले अस्ति नै यहाँ तपाईँहरूले आउँदै गर्दा पनि देख्नुभयो होला, लेबरहरूको लागि हेल्प डेस्क जुन चाहिँ अहिले सिएम साहबले पनि सबै डिपार्टमेन्टमा पनि खोल्नु भन्नुभएको छ। अनि तर यो हामीले अस्ति नै खोलेका पनि छौँ र त्यसलाई चालु पनि भएको छ र त्यसलाई अझै विधिगत रूपमा चाहिँ अझै हामीले त्यसलाई सुरु गर्ने। त्यो सँगसँगै लेबरर्सहरूको लागि चाहिँ हामीले टोल फ्री हेल्पलाइन पनि सुरु गर्ने त्यो दिन, सो that उनीहरूको केही क्वेरी छ, उहाँहरूलाई कुनै किसिमको इन्फर्मेसन चाहिन्छ, कुनै सजेसन्स पनि छ दिनुपर्ने डिपार्टमेन्टलाई भन्यो भने यो उहाँले यो हेल्पलाइन नम्बरमा चाहिँ डाइरेक्ट हामीसँग कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। र त्यस प्रकारले त्यो हेल्पलाइन टोल फ्री हो, उनीहरूकोमा कुनै पैसा लाग्दैन। जस्ट यो नम्बर डायल गरेर हाम्रोबाट कुनै किसिमको पनि हेल्पहरू इन्फर्मेसनहरू उहाँहरूले लिन सक्नुहुन्छ। सो त्यो हेल्पलाइनको पनि हामीले लन्च गर्नेछौँ त्यो दिन। त्यहाँदेखि अहिले भर्खर तपाईँहरूले देखिसक्नुभयो, हामीले नानीहरूलाई स्कुलको नानी 6जना नानीहरू 6वटा स्कुलबाट, अरू स्कुलबाट पनि गरेको थियौँ, कतिवटा स्कुलको एक्जामिनेसन्सले गर्दा उहाँहरूले पार्टिसिपेट गर्नु पाएन। अनि गर्दाखेरि चाहिँ एसे राइटिङ कम्पिटिसन र पेन्टिङ कम्पिटिसन राखेको थियौँ। एसे राइटिङको चाहिँ थिम थियो importance of labourers or workers in nation building. अनि अर्को पेन्टिङ कम्पिटिसन थियो डिग्निटी अफ लेबरमा। अनि यसमा पार्टिसिपेट गर्ने स्कुलहरू छ Modern Senior Secondary School, West Point Senior Secondary School, Tadong Senior Secondary School, Deurali Senior Secondary School, Inche Senior Secondary School र लिङदिङ जुनियर हाई स्कुल छ। र त्यो उहाँहरूकोबाट अब हाम्रो जजेसहरूले सबै हेरेर फर्स्ट सेकेन्ड थर्ड पोजिसन कसले गरेको छ त्यो हामीले छुट्याइसकेका छौँ। र त्यो दिन उहाँहरूको यो पेन्टिङहरू पनि सबै डिस्प्ले पनि हुन्छ र त्यही फाइनल डेमा चाहिँ हाम्रो चिफ गेस्टको हातबाट चाहिँ उहाँ नानीहरूलाई पनि सम्मानित गर्छौँ हामीले। त्यहाँदेखि अर्को छ हाम्रो कल्चरल प्रोग्राम राखेको छौँ, सांस्कृतिक कार्यक्रम, जहाँ चाहिँ यसपालि चाहिँ वर्कर्सहरूले नै पार्टिसिपेट गर्दैछ हगि उनीहरूले नै। र गर्दाखेरि फार्मास्युटिकल कम्पनीजको डान्स छ एउटा। अनि तपाईँहरूलाई एउटा जानकारी दिन पनि चाहन्छु कि अर्को प्रोग्राम छ हाम्रो सिक्किम डिस्टिलरिजबाट उनीहरूको डुएट सङ आउँदैछ, जसले चाहिँ हामीलाई सुन्नमा आएको छ कि उनीहरूले पहिला सिक्किम आइडलतिर पनि उनीहरूले त्यो प्राइजहरू पनि पाएको रहेछ। सो गर्दा हाम्रो वर्कर्सहरू लेबरर्सहरू पनि एकदमै ट्यालेन्टेडहरू पनि छ। त्यसले गर्दा उनीहरूको ट्यालेन्टलाई बाहिर निकाल्नुको लागि पनि हामीले यो एउटा कल्चरल प्रोग्राम राखेका छौँ र हामी आशा राख्छौँ कि त्यो ट्यालेन्टलाई देखेर सायद अझै अरूहरू पनि प्रोत्साहित हुनेछ र धेरै अरू ठाउँमा पनि उहाँहरूले यस्तो खाले मौका पाउनेछ भनेर। अनि एउटा सानो स्किट पनि राखेको छौँ नेसनल स्कुल अफ ड्रामा सिक्किमबाट, जहाँ चाहिँ एउटा डिग्निटी अफ लेबरमाथि उनीहरूले सानो स्किट गरेर चाहिँ हामीलाई अवगत गराउने कि मतलब लेबरर्सको राइट्स के हुन्छ, लेबरको डिग्निटीलाई कसरी चाहिँ उनीहरूले हामीले पनि मेन्टेन गर्नु सक्नुपर्ने भनेर, जुन चाहिँ एकदमै इन्फर्मेटिभ र एजुकेटिभ हुनेवाला छ, त्यो स्किट पनि राखेको छौँ। र सबै लेबरर्स र वर्कर्सको हितमै राखेर हामीले यसपालि यो कल्चरल प्रोग्राम पनि उहाँहरूको ट्यालेन्ट पनि अगाडि आओस् भनेर हामीले त्यो पनि राखेको छौँ। त्यहाँदेखि अब अर्को कुरा चाहिँ हामीले के गर्छौँ भने यो दिन चाहिँ अब वर्कर्स लेबरर्सलाई सम्मान गर्ने दिन, त्यसले गर्दाखेरि चाहिँ यो हाम्रोमा एउटा सम्मान छ, मुख्यमन्त्री श्रम सम्मान भनेर। त्यो हामीले सबै कम्पनी कन्ट्र्याक्टर वर्कर्स भयो, डिपार्टमेन्टको पनि एकदमै जो जो एकदमै डिजर्भिङ क्यान्डिडेटहरू छ अघि जसले चाहिँ पहिलातिर उनीहरूको सम्मान हुनु पाएको छैन, तर जसलाई चाहिँ सम्मान गर्नु एकदमै जरुरी छ, उनीहरूले यस्तो प्रकारको काम गरेको छ, त्यसलाई टेकिङ इन्टु कन्सिडरेसन चाहिँ उनीहरूको 30जनालाई हामीले छानेको छौँ, बेस्ट बेस्ट वर्कर्स चाहिँ। र 30जनालाई चाहिँ हामीले यो मुख्यमन्त्री श्रम सम्मानले चाहिँ सम्मानित गरिन्छ त्यो दिन अघि। त्यो बाहेक अरू building and other construction workers जतिजना छ उनीहरूबाट पनि 30जना त्यस्तै वर्कर्सहरू आउँछ, जसलाई चाहिँ फाइनेन्सियल असिस्टेन्स हामीले दिँदैछौँ। 5-5 हजारको चेक चाहिँ उहाँहरूलाई हामीले त्यो दिन प्रदान गरिँदैछ हो। त्यो पनि उनीहरूको कामहरू हेरेर नै हो छानिएको, र त्यस प्रकारले उनीहरूलाई त्यो दिन त्यो पनि हामी गर्छौँ। त्यहाँदेखि अर्को के छ भने हामीले त्यो दिन हामीले हाम्रो डिपार्टमेन्टमा काम गर्ने इन्सपेक्टरहरू छ, उहाँहरूलाई पनि यो लेबर डेमा अलिकति भए पनि एप्रिसिएसन दिने किन गऱ्यौँ हामीले भन्दा चाहिँ, किनभने जबदेखि यो कोभिड पेन्डेमिक स्टार्ट भयो सिक्किममा पनि अघि, त्यहाँदेखि नै पनि हाम्रो इन्सपेक्टरहरूले चाहिँ चेकपोस्टमा बसेर हुन्छ कि, विशेष गरी चेकपोस्टकै कुरा गरौँ जहाँ चाहिँ लेबरर्सको एन्ट्री मात्र एक्जिट मात्र नभएर उनीहरूलाई बिमारी भएको खण्डमा उनीहरूलाई कता कता पुऱ्याउनु पर्ने। म आफै गएर पनि हेर्दाखेरि मेरो इन्सपेक्टरहरूले ब्रिजहरूदेखि एक एकजना लेबरलाई पर पुऱ्याउने ल्याउने काम, सो that त्यो पेन्डेमिक पिरियडमा कुनै कोही लेबरर्सहरू स्ट्रान्डेड नहोस् अघि, उनीहरूलाई आफ्नो आफ्नो होम टाउनमा पठाउने सेफ प्यासेज त्यो पनि अरेन्जमेन्ट गरेको। अनि यहाँसम्म पनि छ उनीहरूले कि लेबरहरूको लागि कतिजनाको पैसा छैन, तर उनीहरूले आफ्नो गोजीबाट पनि उनीहरूलाई दिएर चाहिँ राखेको छ, जुन चाहिँ हामीले भनेन अब अघि, तर अब उनीहरूले त्यो पनि गरेको छ। सो गर्दाखेरि त्यो त्यति मात्र पनि होइन, अर्को पनि उनीहरूले के गर्यो, जुन चाहिँ हामीले पछि इन्टेन्सिभ एउटा रेजिस्ट्रेसन एक्सर्साइज गरेको थियौँ, गाउँ गाउँमा पसाएर उनीहरूले कति दुःख गरेर इन्सपेक्टरहरूले आफ्नो लाइफलाई रिस्कमा हालेर हालिहाली पनि कतिजना त हाम्रो कोभिड पोजिटिभ पनि भयो त्यति बेला, तर भए पनि उनीहरूले आफ्नो ड्युटीलाई चाहिँ अगाडि राखेर आफ्नो कहिले पनि नेग्लेक्ट गरेन। र त्यस कारणले हामी चाहिँ सम्झिन्छौँ कि उनीहरूले पनि यो एप्रिसिएसन लेटरको हकदार भएको छ। त्यसले गर्दा यो लेबर डे चाहिँ एउटा अप्रोप्रिएट ओकेजन हुन्छ जहाँ हाम्रो इन्सपेक्टरहरूलाई पनि एउटा सम्मानित गर्न सक्छौँ भनेर त्यो दिन हामीले एउटा एप्रिसिएसन लेटर चाहिँ उहाँहरूलाई पनि दिने विचार गरेका छौँ अघि र प्रोग्राममा राखेका छौँ। अनि
माथि एनआइसीको लागि
हजुर,
डेभलप।
त्यहाँदेखि अर्को के छ भनौँ त, र यस्तै प्रकारले चाहिँ हाम्रो प्रोग्रामहरू चाहिँ मोरलेस यस्तो प्रकारको छ। त्यहाँदेखि अर्को के छ भने हामीले आउँदा आउँदै अब तपाईँहरूले देख्नुहुन्छ यसपालि हामीले यो मेडिकल क्याम्प राखेको छौँ, हेल्थ क्याम्प हो, सबै वर्कर्सको लागि हेल्थ क्याम्प राखेको छौँ, जहाँ चाहिँ हाम्रो डक्टर्स सिस्टर्सहरू सबैजना तैनात हुन्छ त्यहाँनिर। र त्यहाँनिर उहाँहरूको त्यहाँदेखि हामीले हस्पिटल स्पेसलिस्टहरू पनि मागेको छौँ 3-4 जना, उहाँहरू पनि आएर प्रत्येक वर्कर्सको त्यहाँनिर हामीले के भन्छ चेकिङहरू गरिदेखि लिएर उहाँहरूको जति पनि हुन्छ त्यो सबै हेल्थ क्याम्प राखेको छौँ। त्यो बाहेक ब्लड डोनेसन क्याम्प पनि राख्दैछौँ त्यहाँ हामीले। र त्यो बाहेक त्यो दिन सबै वर्कर्सलाई मेडिसिनको प्याकेट पनि हामीले दिँदैछौँ फ्री अफ कस्ट, त्यसको डिस्ट्रिब्युसन पनि गर्दैछौँ हामीले वर्कर्सहरूको लागि। अनि त्यो छ त्यहाँदेखि के छ, अनि यसो हेर्दा मोरलेस चाहिँ हाम्रो यो प्रोग्राम चाहिँ राखेको छौँ हामीले उहाँहरूको लागि नि सबै जति। त्यहाँदेखि अर्को कुरा मैले थप्नु के मन परेको छ भने यसपालि चाहिँ सिएम साहबको पनि डाइरेक्टिभ छ कि जति सक्दो चाहिँ हामीले वर्कर्सहरू टाढा टाढाबाट पनि ल्याउँ डिस्ट्रिक्टबाट, ल ल्याएर चाहिँ हामीले यहाँ राम्रो राम्रो होटेलमा बस्ने उहाँहरूलाई पनि अलिक एउटा जसलाई चाहिँ सधैँभरि काम मात्रै गरेर बसेको छ उहाँहरू अघि एउटा यहाँ आएर उनीहरूले राम्रोसँगले बसेर राम्रोसँगले आफ्नो सम्मानित होस् भनेर चाहिँ हामीले चाहिँ उहाँहरूलाई एक दिन अगाडि नै ल्याउँदैछौँ यहाँनिर सबैलाई। र एकदमै राम्रो राम्रो होटेलहरूतिर बस्ने बन्दोबस्त उहाँहरूको, त्यहाँनिर ल्याउने पुऱ्याउने त्यो बन्दोबस्तहरू पनि हामीले सबै गरेका छौँ। र यसपालि कम्प्लिट कार्यक्रम चाहिँ हामीले सबै उहाँहरूको लागि नै हामीले डेडिकेट गर्दैछौँ। र यसको लागि तपाईँहरूलाई हामीले फेरि पनि आइदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। र सँगसँगै 1 मेमा पनि तपाईँहरू सबैजना आइदिएर यसलाई धेरैभन्दा धेरै, किनभने त्यति बेला तपाईँहरूले चाल पाउनुहुन्छ कि लेबरर्सको लागि डिपार्टमेन्टले के गर्दो रहेछ, सरकारले कस्तो कस्तो कार्यक्रमहरू रहेछ होइन त लेबरर्सको लागि, उनीहरूको वेलफेयरको लागि, किनभने हाम्रो डिपार्टमेन्ट उहाँहरूकै वेलफेयर्सको लागि हो। हामीले जहिले पनि उहाँहरूसँग बसेर वेलफेयर, उनीहरूको वेलफेयरको लागि, उनीहरूको डेभलपमेन्टको लागि मात्रै काम गर्दैछौँ। र यी सबको लागि चाहिँ हामी तपाईँहरूलाई आइदिनु भयो र यो सबै ठाउँतिर पुऱ्याइदिनुहोस्। तपाईँहरूको मार्फत पनि वर्कर्सहरूलाई आइदिनुहोस् भनेर रिक्वेस्ट गरिदिनुहोस् भन्ने म तपाईँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु। र यो भन्दै फेरि पनि तपाईँहरूलाई पनि इन्भिटेसन फेरि पनि दिँदै तपाईँहरू आएर त्यो दिन पनि आएर हाम्रो यो ठुलो फङ्सनको एउटा पार्ट बनिदिनुहोस् भन्दै तपाईँहरूलाई रिक्वेस्ट गर्दै सँगसँगै धन्यवाद दिँदै पनि म यहाँ बन्द गर्न चाहन्छु। धेरै धेरै धन्यवाद।